हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि चाहिँ आज चाहिँ स्याटरडे, अनि त्यसै अहिले चाहिँ यहाँ म दोकानमा छु। भर्खर उठेर आँगनबाट लिएर अनि यहाँ दोकानमा बसिरहेको छु। अब चाहिँ यो दोकान मिलाउनु खोजेको, मैले मिलाउनु भनेको छ अनि त्यसैले मिलाउनु खोजेको। अहिले योहरू दादाले यसरी मिलाएको छ, अब मैले कसरी मिलाउँछु हेर्नु होला। मिलाइ पनि सकेँ। सबै बिस्कुट एक ठाउँमा, दुधवाला बिस्कुट यहाँ छ, यही हो। अहिले चाहिँ बिहान बिहान छ अनि कस्तो घाम छ हेर्नु न। उतातिर घाम लागेको छ, यहाँ लागेको छैन। उतातिर घाम लागेको छ, यहाँ लागेको छैन। अजिब छ अजिब। हावा चलिरहेछ। टक्लो गाछी पनि हो, टक्लो गाछीमा पनि हावा चलिरह, हल्लिरहेको छ त्यो हाँगाहरू, अलिअलि भएको पत्ताहरू पनि। त्यहाँ ढलेको रहेछ, उठाइदिनु पऱ्यो। यहाँ खतरा हावा चलिरह। राति यसरी चलिदिए त छतमा सुत्थेँ म। हो, धानबारी बवाल भइरहेछ अहिले, ठुलो हुँदै गइरहेछ। गुलाब त फुलेकै छैन त है। म मासतिर जानु भएको पानी थाप्नु। हो, त्यहाँ के रोप्दै हुनुहुन्छ कि गोडिरहनु भयो होला। दुईजना मजाले खेलिरह। अहिले चाहिँ म भर्खर बल खेलेर आएको अनि मम्मी यहाँ भाँडा मस्काउँदै हुनुहुन्छ। के हो मम्मी तरकारी आज?
मासु, मिठो मासु।
साँच्चीकै हो कि के हो? पाडाको हो? भन्नु न।
जहिले तरकारी नखाने।
जहिले तपाईँ तामा र उयो मात्र बनाउँछ त नि के गर्नु? खाँदा खाँदा वाक्कै भइसक्यो। जहिले स्कुलबाट आउँछ के हो तरकारी हेर्थ्यो।
नदेखा यो कन्ती बाबाले यो कन्ती देख्यो भने कराउँछ।
के हुँदैन। मम्मी
कराउँछ क्या यसमा तरकारी पकाएको देख्यो भने।
मलाई आइफोन किनिदिनु न।
आमामामा, थाम्न म विदेश जान्छु।
यो मोबाइलमा धेरै जिबीकै छैन, स्टोरेज नै छैन धेरै।
के हो त्यो चाहिँ?
स्टोरेज भनेको ठाउँ यस्तो उयो राख्नुको लागि क्या ठाउँै छैन।
के राख्ने?
भिडियोहरू हुन्छ नि त।
पैसाहरू राख्ने पाइँदैछ।
पैसा, ए पैसा अरे, भिडियोहरू राख्छ नि त। हजुर, अझ किन यसमा बनाउनु थाल्नु भएको यो कुकरमा?
खै त्यो कुकर बिग्रेको हो कि के हो?
यो कुकरको उयो नै कस्तो छ, यो ढक्कनै खोल्नु लास्टै गाह्रो लाग्छ मलाई।
खै कुकर देखेर पनि मान्छेको सासै गाह्रो यत्रो कुकर।
यो भरि पकाउँछ होइन?
भरि 5 दिन उठ्दैन त, 5 लिटरको हो त यो त। ऊ त्यो 3 लिटर कुकरमा त आधी पकाउँछ झन्, यो भरि पकायो भने त आम्मा।
त्यसमा नि आधी पकाउँछ।
थोरै पकाउँछ, दुई गिलास त पकाउँछ मजाले।
6 दिनपछि एकचोटि छुट्टी हुन्छ है। राति उठ्नु यति गाह्रो हुन्छ नि। अनि यस्तो छ नि, जस्तै आज शुक्रबार छ होइन, अनि भोलि त छुट्टी, ए स्कुल जाँदाखेरि उयो हुन्छ होइन, अनि स्कुलबाट फर्किन्छ नि, आमा भोलि त छुट्टी जस्तो स्वर्ग आएको जस्तो हुन्छ क्या।
त्यही स्वर्ग आएको जस्तो भएर त होला इक्जाम बिगाऱ्यो होइन। सोझै पास भन्नु आएको, लाज पनि नलागिकन पास।
अरू बेलामा राम्रो ल्याएकै थियो त नि, यो पालि भएछ के गर्नु। दुईचोटि त मेरो इक्जाम बिग्रियो।
खालि बल, खालि बल। प्रतीक उहाँ 6 महिना बिरामी भएर बस्दा नि पढेर कति राम्रो ल्यायो। एउटा नुङ्लेले के ल्याउने हो?
आएन अहिलेसम्म।
अब यो साउन तेस्रो हप्ता भन्छ।
नुङले चाहिँ भात खानु, भात खानु रे, भात खाने मासु छ अरे तरकारी अनि राक्सको मासु। आची मम्मी यहाँ त के हो यो, बोसै बोसो भएको राँगाको मासु रहेछ त। कति धेरै बोसो हो त, बाप रे बा। यति माया त नगरिदिनु न है छोराछोरीलाई। यस्तो खाँदा खाँदा वाक्कै भइसक्यो। चाहिँ खाना खाइसकेर अनि त्यसपछि होमवर्क गरेर पढेर भ्याइसकेर यहाँ बाहिर सुतिरहेको छु। हावा चलिरहेको थियो, भिडियो बनाउनु तासै हावा उयो भयो। अनि लाइन पनि आउने जाने भइरहेछ, के भएको हो, आउने जाने भइरहेको, दुई तिनचोटि भइसक्यो त्यस्तो। अब जसरी भए नि ए प्लस ल्याउनुपर्छ, त्यसैले पढिरहेको छु म। अहिले त पढेको छैन, पढ्दा पढ्दा 3 घन्टा पढेँ म, फर्स्ट टाइम 3 घन्टा। अनि यहाँ सुती बसिरहेको छु, हावा चलिरहेको थियो, त्यसैले चल्दै आयो चल्दै आयो चल्दै आयो, उताबाट चल्यो अझै। त्यसै अहिले चाहिँ यहाँ राति राति छ, राति राति भएको जस्तो होइन, भइसक्यो। र अँधेरो छ भयो अँधेरो। अनि यहाँ सुत्नु लागेको, यस्तोमा सुत्नु लागेको हामी चाहिँ भन्दा नि म चाहिँ वा पानी पानी छ। चिप्लेटी खेलेर देखाउँछु है त तपाईँहरूलाई, ल हेर्नु होला ल। चिप्लेटी खेल्छु। अस्ति मुसीहरूको घरमा खेलेको थिएँ नि, त्यो के भन्छ अरे चिप्लिने, आज कोठामा खेल्ने हो। ल यो सिरानी चाहिँ हटाइदिएँ। हो यता यता पानी मोबाइलमा चाहिँ नपरिदियोस्। अलिक कालो आएको होला, सरी त्यसको लागि चाहिँ राति छ नि त, राति भएपछि सबै कालो आउँछ। यताबाट गर्नु पऱ्यो, यताबाट अलिक कालो आयो। ल 3 2 1 गो। अब एम्बाप्पेको निसलाई हान्छु। सुई मुसीले सिकाएको मलाई चाहिँ यस्तो चिप्लिनु। 3 2 1 गो। ए भयो।
लडिहाल्छ। ओठमा घाउ भयो। अब चाहिँ ल गर्छु साथी। ओ त्यस्तो चिप्लिनु क्या मजा आउँछ तपाईँहरूलाई के थाहा। घाउ भयो यहाँ अलिकति ठोकेको घाउै भयो। कस्तो स्लाइड हान्छु मैले हेर्नु न। टिप्स एन्ड टिप्स फुटबलको लागि म जतिको स्लाइड हान्ने यहाँ कोही छैन संसारमा। सर्जियो रामोस त के हो त मेरो अगाडि, यस्तो स्लाइड हानिदिन्छु। हो यति स्लाइड हान्ने मान्छे पाउँछ त, तपाईँले खोजेर पाउँदैन यो, खोजेर यति त लेखेर राख्नुहोस् ट्याप लाएर। आइया मजा आइरहेछ राति राति। अहिले म चाहिँ सुतिरहेको होला, म मजा गरिरहेको छु। क्या खतरा हान्थ्यो यार मैले त। आमा ए धेरै गफ भयो, कति भुकेको यो भनेर होला होइन। ल अब चाहिँ सुत्नुपर्ने हुन्छ। मम्मी बाहिर भाँडा मस्काइरहनु भएको छ, म चाहिँ अब सुत्ने। ल भोलि भेटौँला, किनभने अहिले केही बनाउनु पऱ्यो भने बनाउला। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.